चुनावको बेला, निर्वाचनको बेला हामीलाई सहयोग गरेर, हामीलाई साथ र समर्थन गरेर यहाँहरूले हामीलाई विजयी बनाउनको लागि जुन ढङ्गले उल्लेख्य भूमिका खेल्नुभयो र आज फेरि विजय पश्चात यहाँले जुन हामीलाई सम्मान गर्नुभएको छ, त्यसकारण म यहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। को साबिकको भले उत्तरकन्या गाविस र मर्स्याङ्दी गाउँपालिकाको साबिकको घनपोखरा गाविस र अहिलेको गाउँपालिकाको 1 नम्बर र 2 नम्बर वडा तपाईँहरू जसरी एक आपसमा मिलेर आज यहाँ समाज कोजोको तमु परिवार समाज खडा गरेर सामाजिक क्षेत्रमा, सामाजिक कार्यमा तपाईँहरू जसरी अगाडि बढिरहनु भएको छ, मलाई लाग्छ त्यसबाट हामीले पनि धेरै पाठहरू, धेरै लेसन सिकेका छौँ। पोखरामा रहेका अधिकांश समाजहरू एउटा निश्चित भूगोलको, निश्चित गाउँको रहने गरेको छ। जस्तै पसगाउँ पैको तमु समाज, त्यहाँ पसगाउँबाट पोखरामा झरेका थायी अस्थायी बसोबास गर्ने पसगाउँले दाजुभाइहरूको त्यो एउटा समाज हो, त्यो एउटा घर हो, साझा घर हो। त्यसै गरी धेरै गाउँहरूको आफ्नो आफ्नै समाज गठन गरेको छ। तर तपाईँहरूको समाज देउडा पालिकाको साबिकको देउडा गाविसको जुन पोखरामा तपाईँहरूले समाज स्थापना गर्नुभएको छ, यसले पक्कै पनि राम्रो सन्देश दिएको छ। विकास निर्माणका कामहरूमा अगाडि बढ्दा अब अथवा सामाजिक क्षेत्रमा अगाडि बढ्दै जाँदा मिलेर जानुपर्छ, मिलेर काम गर्नुपर्छ। एक आपसमा जबसम्म हामी मिल्न सक्दैनौँ, जबसम्म हामीमा एकत्व भाव सिर्जना गर्न सक्दैनौँ, तबसम्म हामी हाम्रो गन्तव्यमा हामीले पुग्न सक्दैनौँ भन्ने पाठ तपाईँहरूको समाजबाट मैले सिकेको छु, मैले ग्रहण गरेको छु। तपाईँहरू सबैलाई, हामी सबैलाई थाहा भएको कुरा हो, मर्स्याङ्दी गाउँपालिका र भोलसुधा गाउँपालिकाको सम्बन्ध धेरै हिसाबले, धेरै आयामबाट जोडिएको छ। भूगोलको हिसाबले पनि हामी जोडिएका छौँ। हामी कला, संस्कृति, संस्कारको हिसाबले पनि हामी एक आपसमा जोडिएका छौँ। माथि लेकमा खर्क खल्चरीको हिसाबले पनि हामी एक आपसमा जोडिएका छौँ। माथि लेकमा घनपोखराको लेक, भलेगाउँको लेक, भुजुङ्गीको लेक, पसगाउँलेको लेक, के अरे सिङदेलको खर्क भनेर हामी सबैलाई जानकार भएको कुरा हो। यसबाट पनि हाम्रो सम्बन्ध यो नयाँ सम्बन्ध होइन, यो सम्बन्ध हिजोदेखि नै यो स्थापित भएर अगाडि बढेको यो सम्बन्ध हो भन्ने कुरो थप पुष्टि हुन्छ। त्यसकारण अघि पूर्ववक्ता साथीहरूले पनि, वडा अध्यक्षज्यूहरूले पनि धेरै कुराहरू भनेर जानुभएको छ। स्वाभाविक रूपमा तपाईँहरू पोखरामा बसोबास गरिरहँदा धेरै समस्याहरू तपाईँहरूलाई पर्न सक्छ। भोलि तपाईँहरूको आफ्नै आफ्ना छोराछोरीको, आफ्नो नातागोताको धेरै कामहरू सम्बन्धित वडामा, सम्बन्धित पालिकामा गएर गर्नुपर्ने हुन्छ। त्यस्तो स्थितिमा, त्यस्तो बेलामा म पनि आग्रह गर्न चाहन्छु, यहाँहरूले अघि हाम्रो वडा अध्यक्षले भन्नुभयो जस्तो अग्रिम सूचना, अग्रिम केही जानकारी यहाँ टेलिफोन मार्फत यहाँले गराउनु भएको खण्डमा पक्कै पनि त्यो काम सहज हुनेछ। कहिलेकाहीँ फेरि एउटा राजनीतिक क्षेत्रमा धेरै ठाउँमा पुग्नुपर्ने, धेरै ठाउँमा जानुपर्ने, अनायास रूपमा आउँदाखेरि तपाईँहरूको काम नहुने अथवा सम्बन्धित वडा अध्यक्ष, सम्बन्धित पालिका अध्यक्ष अथवा सम्बन्धित व्यक्ति के कामको लागि तपाईँहरू आउनुभएको हो भेट नहुन सक्छ। त्यसकारण चाहिँ तपाईँहरू आउँदाखेरि अग्रिम सूचना दिएर तपाईँहरू आइदिनु भयो भने त्यो राम्रो हुनेछ। र अर्को कुरो, यहाँ अघि धेरै व्यक्तिहरूलाई सम्मान पनि भएको छ। त्यसकारण चाहिँ जसरी हाम्रो भैरवती निर्माणको लागि धेरै आमाहरूले, धेरै बुबाहरूले आफ्नो बलबुताले भ्याएसम्म, आफ्नो बर्कतले भ्याएसम्म जुन किसिमको सहयोग यहाँले गर्नुभयो, ती सबै सहयोगी हातहरूलाई, ती सबै सहयोगी मनहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र तपाईँहरूले अब फेरि पनि धेरै कामहरूलाई समाजमा अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको लागि हामी।